मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई नियाले त आकाश पनि भन्।
उभिएर बस, उभिएर उभिएर।
चाहिँ भोकल ट्रेनिङहरू गराउने अनि भोकल ट्रेनिङ र शास्त्रीय सङ्गीत सम्बन्धी शास्त्रीय सङ्गीतमा आधारित भएर त्यो शास्त्रीय सङ्गीतमा भोकल गऱ्यो भने त्यसपछि अरू जुनसुकै ध्वनि गाउन सक्छ।
हजुर।
आधुनिक गीतमा एउटामा सिक्यो भने त्यसको हाइलोले मात्रै धान्छ त्यो चाहिँ बेग्लै त्यो
हुन्छ होला। आज हुन्छ।
शास्त्रीय सङ्गीतका आलापहरू, रागहरू जानेपछि
अहिले हामीले झापाबाट काठमाडौँ ल्याएका छौँ अहिले चाहिँ। अनि यहाँ स्कुल पनि तिनकुनेमा एप्पल इन्टरनेसनल स्कुलमा एडमिसन गराएका छौँ। अब म्युजिक क्लास सँगसँगै पढाइ पनि।
पढाइ राम्ररी लानुपर्छ। अनि अर्को अलिकति सङ्गीतमय वातावरण खालको।
आकाशैमा चिल्गुमो भन न दुई दिन माया लगाइदेऊ न के छ र, सलल बग्छ सुनकोशी नदी बालुवा बगर, हाँसखेल गरौँ मरे त खोला जङ्गल। आकाशैमा चिल्गुमो भन न दुई दिन माया लगाइदेऊ न के छ र, आकाशैमा दुई दिन माया लगाइदेऊ न के छ र।
बहुत राम्रो। तिमीले सुपारी नखानु है, पान नखानु,
त्यस्तै खानु।
त्यस्तो चिजहरू खानु हुँदैन। अनि अबिर सबिर धेरै नखेल्नु,
रङहरू।
अबिर खेल्नु हुँदैन।
पौडी खेल्नुहुन्छ?
स्विमिङ मनपर्छ उसलाई, अनि पौडी खेल्नुहुन्छ अनि।
पौडी खेल्न हुन्छ,
हुन्छ।
पौडी खेल्न हुन्छ, पौडी एकदम राम्रो। त्यसरी खेल्नु।
अनि अरू कुन कुन देउसी खेल्दा हुन्छ?
अबिर मात्रै धेरै खेल्न हुँदैन, धुलो
रङ।
रङ खेल्नु हुँदैन, स्वर बिग्रिन्छ नि त रङले है।
रङ खेल्नु,
त्यसो गर्नु होली खेल्नुहुन्छ तर रङ धेरै खेल्नु हुँदैन।
होली खेल्नु हुँदैन?
त्यो धुलो रङहरू हुन्छ नि, त्यो खेल्नु हुँदैन, पस्नु हुँदैन, रङ अबिर पस्नु हुँदैन।
कालो ढाका लाउने बेला।
अशोकले।
मलाई एकदम टङ्कप्रति एकदमै गर्व लागेको छ। हिम्मतवाली बनिरहँदा मैले दुईटा प्रतिभाहरूलाई प्रवेश गराएको थिएँ। अर्जुन सङ्ग्रौलाले चाहिँ, अर्जुन सङ्ग्रौला होइन, अर्जुन एकदमै राम्रो ट्यालेन्टेड सङ्गीतकार हुनुहुन्छ। दिदी तपाईँले त नयाँ नयाँ मान्छेलाई लिइरहनुहुन्छ भनेर टङ्कको नाम लिएर टङ्क म कहाँ आएको थियो। उसको स्वरको पनि यति धेरै फिदा भएँ कि रूपै मोहनीको स्वर यति राम्रो छ, अरूले गाएको भए सायद I don't know, तर हिम्मत बालीको गीत पनि उसले नै गाएको छ, दुइटै अत्यन्तै राम्रो छ। तर उसको अस्ति भर्खर एउटा लेटेस्ट गीत आउँदा विवाद सुने, तर मलाई बहुत दुःख लाग्यो। आफूले ल्याएको आफ्नो सन्तानलाई अलिकति आरोप लाग्दा चाहिँ चित्त दुख्दो रहेछ। तर म चाहिँ टङ्कको स्वरको एकदमै फ्यान हो है, किनभने हिम्मत बालीमा दुइटै गीत टङ्कले गाएको छ।
Thank you.
अनि रूपै मोहनी हामीले कतिपल्ट सुन्यौँ, अस्ति भर्खरै पोखरा जाँदा मैले भने ए टङ्कको स्वर ल हेर कस्तो एक्स्ट्रा छ। I feel so proud of you. र जुन बाटोमा हिँड्नु भएको छ अशोक लगायत जति पनि नवप्रतिभालाई तपाईँले पनि चान्स दिइरहनु भएको छ, I am really proud of you.